हामी चाहिँ यतिखेर 7 नम्बर वडाबाट वडाको वडा निर्वाचित सदस्य आदरणीय दाई हरिकुमार राई लगायत टोलीहरू बिहान यहाँ चिउडाँडा प्रहरी चौकीबाट पनि आएर यहाँ मुचुल्काहरू उठाइसक्नु भएको छ भने भैपरीमा के छ त वडाबाट दिने सेवा सुविधा अर्को भिडियोमा देखाउने नै छौँ। र यस्तो अवस्थामा पुरै पल्टाएको छ है। घर चाहिँ अब यस्तो हालतमा छ, तपाईँहरूलाई हामी देखाउनेछौँ। हाम्रो चाहिँ पुछार घर, चम्पा पुछार। हेलो गाइज, सेवा सम्पूर्णमा नमस्कार। Welcome back to my mini vlog, Jang Kumar Rai. आज मिति 2082 सालको 12 महिना 3 गते हामी चाहिँ दिक्तेल 7 दोर्पा चम्पाको पुछार आदरणीय समाजसेवी बोजू सुनसरी राईकोमा आएको छौँ। यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ, चैत 2 गते हावा र पानीले गर्दाखेरि छाना यसरी चाहिँ उधारेर उडाएको अवस्थामा तपाईँहरूले देख्न सक्नुहुनेछ। आदरणीय सम्पूर्ण भिडियो प्रेमी दर्शक महानुभावहरू, हाम्रो बोजूको घर चाहिँ यस्तो भएको छ। यो पुरै खप्लेटा खप्लेटै उडाइरहेको छ। भनेपछि यहाँ कतिसम्मको हावा बतास आयो होला त हजुरहरूले अड्कल गर्नु सक्नुहुनेछ। यहाँ मासतिर देख्दै हुनुहुन्छ हाम्रो भतिज आकाश राई। हामी चाहिँ यतिखेर अस्थायी छाना छाउनको लागि आइसकिसकेको छौँ। खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 7 नम्बर चम्पा पुछारमा यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ आदरणीय समाजसेवी सुनसरी राई पिपलीमा बोजूको घर चाहिँ यसरी उडाइरहेको छ।
भुमरी खेलेपछि अनि गहिरा परेर।
कसरी खेल्यो त भुमरी चाहिँ? गहिरा परेर हुन्छ त नि, यतापट्टिको हावा उतापट्टिको हावा पऱ्यो भने।
यतापट्टि मात्र हावा।
ढुङ्गा फाल न, ढुङ्गा छिटो, रात परिसक्यो के। यतिखेर हामी चाहिँ अब तल्लो साइडको चाहिँ पुरै गाह्रो पल्टाएर यहाँनिर छाना उडाएको रहेछ। अनि त्यस पछाडि हाम्रो यहाँ आकाश भाइले चाहिँ काम गर्नु लगाइरहेको छ, फालिरहेको छ। झर्दैन होला सायद। अब यहाँ तलसम्म चाहिँ छाना आउँछ नि त, टनेला। हजुरहरूको गाउँघरमा चाहिँ कस्तो यो हावा र पानीले बिझाइ कतिको गर्यो है? हाम्रोतिर चाहिँ हाम्रो गाउँ चम्पा पुछारमा यति धेरै गाह्रै पल्टाएर छाना चाहिँ उडाएर लाने गरी हावा बतास आयो है, यस्तो छ। र हामी चाहिँ यतिखेर लगभग 6:30 बेलुकाको हामी सबैजना भेला भएर यहाँ गर्दैछौँ चम्पालीहरू है।
र त एउटा मात्र उता, एउटा मात्र उता दिनु न काकालाई, काकालाई। होइन, हुन्छ। अर्को पनि जान्छ नि त। काकाले क्रस बनाउनु।
सञ्जिता भान्जी, सञ्जिता भान्जी, ओ सञ्जिता भान्जी, टनेला उता माथिबाट ल्याउनु त, खुस्या नानाकोबाट घुमाएर।
टनेला, टनेला।
टनेला। ऊ यता आइपुग्यो तलपट्टि। दाइ अठ्याउनु त उ त। टनेला आयो के, टनेला। टने अठ्याउँदा माइला। दुईटा टनेला लाग्छ होला यहाँ त।
लम्बाइ यस्तो।
खोइ, त्यो अब मलाई ला, यसले त थाम्दैन। हो त खोइ। खोइ। भेट्नु त भेट्ने रहेछ नि। एकछिन, एकछिन। यहाँ पार्नु।
ल, हामी चाहिँ कतिजना? एकजना, दुईजना, तिन, चार, पाँच, छ, सात दाजै। बिरामी
छ। अब 700सम्ममा भन्छ, 800 दिँदा पनि हुन्छ भन्छ।
मिस्त्रीलाई?
मिस्त्री होइन, उसलाई के हेल्पर गर्ने।
र त हेल्परलाई हुन्छ, अब परेको बेला त 1000 दिँदा पनि त्यो मान्छेले गर्दैन, मान्छेले गर्नुपर्छ। त के छ, फुर्सद नभए सक न त। एक दिन चाहिँ सहयोग हुन्छ गाउँमा, अर्को दिनदेखि तँलाई तलबै हुन्छ। हाजिरा। 9 गते कति चाहिँ अनि आज 2 गते, 3 गते, भोलि र पर्सि यहाँ 3 दिनमा सक्नु पुग्छ त अनि। नभए भोलिदेखि आइज यहाँ बिहानदेखि है। एक दिन चाहिँ तँलाई अब एक दिन भन्दा पनि एक टाइमको चाहिँ तँलाई सहयोग हो, अरू बेला तेरो हामी हिँडेर मर्दैन।
अनि त्यो
म भनेँ, म माग्छु है, आइज है भोलि ल। अन्त फेरि ऊ नबोल है, घरको काम ढाँट्नु हुँदैन। तँलाई एक टाइमको चाहिँ तँलाई अब सहयोग, हामी पनि सहयोग गर्छौँ। एक टाइमको चाहिँ सबैले गर्नुपर्छ, अनि अरू चाहिँ तँलाई हाजिरा गर्छ है। ल आइज है। यहाँ यता त्यता
सबै मामा भान्जा सबै दाजुभाइ हुन्छ।
ए मामा, ऊ साथीको भए पनि थुक्क गर्नुहुन्छ घरिघरि मजाले।
सोचेन नै हटाउँछ हाम्रो भाइ।
दाँत थुक्क गर्दैन, कस्तो हुन्छ रहेछ, अनि हाँस उठेर दाँत राम्रो।
यतिखेर हामीले दैविक प्रकोपबाट पीडित अत्यन्तै दुःखद भिडियो लिएर प्रस्तुत गरेका थियौँ। आदरणीय सम्पूर्ण भिडियो प्रेमी दर्शक महानुभावहरू, बर्खायामको सिजन सुरु भएदेखि बाढी, पहिरो, असिना पानी, चट्याङ, आगलागी, विभिन्न विपत्तिबाट सुरक्षित रहनुहोला। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको भिडियोको बसाइबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार, बाई बाई।